Hey guys, welcome back to Growmore. धेरै लामो समयसम्म हाम्रो च्यानल ग्रोमोर नेपालमा टेक्निकल एनालाइसिसको नलेजको लागि एकदमै पपुलर छ। केही समय हाम्रो बीचमा ब्रेक भएको थियो भने now we are reviving the same. फेरि हामी टेक्निकल एनालाइसिसको सिरिजहरू ल्याइरहेको छौँ हाम्रो यो च्यानलमा। आजदेखि तपाईँले हरेक हप्ता हाम्रो च्यानलमा well crafted, highly informative technical analysis related भिडियोजहरू पाउनुहुनेछ। यो आजको भिडियो भनेको यो हाम्रो होल सिरिजको फर्स्ट भिडियो हुनेछ, जहाँ तपाईँले टेक्निकल एनालाइसिस रियलमा चाहिँ किन गरिन्छ, त्यसको पछाडिको लजिक के हो भनेर बुझ्नुहुनेछ। मैले तपाईँलाई टेक्निकल एनालाइसिस किन हेरिन्छ अथवा किन गरिन्छ भनेर सोधेँ भने तपाईँहरूको जवाफ भनेको प्राइस एक्सन हेर्न, ट्रेन्ड पत्ता लगाउन, यस्तै यस्तै हुन्छ होला। तर टेक्निकल एनालाइसिस गरिनुको पछाडि छुट्टै लजिकहरू छन् जुन नेपालमा धेरै चर्चा हुँदैन, कुनै पनि ट्रेनिङ्समा झ्याप्प डिस्कस गरिँदैन। आउनुहोस् आजको भिडियोमा यो टपिक डिटेलमा बुझौँ। कुनै पनि कुरा सिक्नको लागि त्यसमा दुईवटा कम्पोनेन्ट हुन्छ। पहिलो कम्पोनेन्ट भनेको थ्योरी पार्ट हुन्छ भने अर्को भनेको प्र्याक्टिकल पार्ट हुन्छ। हामी डेली लाइफमा प्र्याक्टिकल भने धेरै कुराहरू गरिराखेको हुन्छौँ, तर त्यसको थ्योरी भने बुझ्दैनौँ। जस्तै तपाईँले बाइक चलाउनुहुन्छ होला, बाइकमा हाम्रो क्लच हुन्छ, ब्रेक हुन्छ, गियर हुन्छ, तर हामी सबैको पछाडिको ऱ्यासनल अथवा थ्योरी बुझ्दैनौँ। त्यसै तरिकाले हामी टेक्निकल एनालाइसिस पनि हामी धर्का तान्ने काम चाहिँ गरिरहेछौँ होला, तर त्यसको पछाडिको रियल लजिक अथवा भनौँ थ्योरी चाहिँ बुझेको हुँदैन। हामी मार्केटमा हेर्ने हो भने लाइन्सहरू, चार्ट्सहरू त जसले पनि बनाइराखेको हुन्छ, एनालाइसिस गरिराखेको हुन्छ, तर त्यसको पछाडिको रियल लजिक चाहिँ के त, किन चाहिँ त्यो चार्टले काम गर्छ अथवा त्यसको पछाडिको अजम्सन्सहरू के के हुन्छ त, यो कुरा बुझ्नुपर्छ। र आजको यो भिडियोमा हामी त्यही नै बुझ्नेछौँ। टेक्निकल एनालाइसिसमा तीनवटा कम्पोनेन्ट हुन्छ। पहिलो कम्पोनेन्ट हुन्छ फिलोसफी अथवा rationale of technical analysis, technical analysis किन गरिन्छ। र सेकेन्ड पार्ट हुन्छ डिफरेन्स फ्रम फन्डामेन्टल एनालिसिस, यानि कि फन्डामेन्टल एनालिसिसबाट टेक्निकल एनालाइसिस कसरी चाहिँ डिफरेन्ट छ भन्ने कुरा। र थर्ड कम्पोनेन्ट हुन्छ क्रिटिक्स अफ टेक्निकल एनालिसिस, यानि कि टेक्निकल एनालाइसिसले किन चाहिँ काम गर्दैन। जस्तै मैले 2 वर्षदेखि टेक्निकल एनालाइसिसको ट्रेनिङ्सहरू दिँदै आइरहेको छु, तर हरेक ट्रेनिङमा मैले टेक्निकल एनालाइसिसले किन काम गर्दैन, किन मान्छेहरूले चाहिँ टेक्निकल एनालाइसिसलाई गाली गर्छन् भनेर पनि हामीले सिकाइरहेको हुन्छ। सो यो तीनवटा कम्पोनेन्ट बुझेपछि किन चाहिँ यो पढ्नु पर्दो रहेछ अथवा यसले कुन लजिकको आधारमा काम गर्दो रहेछ भनेर बुझिन्छ। आजको भिडियोमा हामी फर्स्ट कम्पोनेन्ट यानि कि फिलोसफी अफ टेक्निकल एनालाइसिस सिक्नेछौँ। सो स्टार्ट गरौँ टेक्निकल एनालाइसिसको डेफिनेसनबाट। सो सिम्पल डेफिनेसनले के भन्छ भन्दा technical analysis is the study of market actions primarily through the use of charts for the purpose of forecasting the future price trend भनेर भन्छ। यसरी हेर्ने हो भने यहाँ तीनवटा कम्पोनेन्ट देखिन्छ। सबैभन्दा पहिलो कम्पोनेन्ट भनेको स्टडी अफ मार्केट एक्सन अथवा प्राइस एक्सन भनेर बुझिन्छ। अर्को भनेको बाई युजिङ the chart भयो, र किन त्यो गर्ने भन्दा भोलिको प्राइस ट्रेन्ड चाहिँ के होला भनेर फोरकास्ट गर्न, यो नै हुन्छ भनेर ठोकुवा गर्नलाई होइन, फोरकास्टिङको लागि मात्रै नै युज गर्ने हो। प्राइस एक्सन अथवा मार्केट एक्सनमा तीनवटा कम्पोनेन्ट हुन्छ। पहिलो कम्पोनेन्ट भनेको प्राइस यानि कि मूल्य, अर्को हुन्छ भोल्युम यानि कि ट्रान्जेक्सनको भोल्युम कति छ, र थर्ड हुन्छ ओपन इन्ट्रेस्ट। ओपन इन्ट्रेस्ट चाहिँ मेनली फ्युचर्स एन्ड अप्सन मार्केटमा बढी युज हुन्छ। जस्तै मैले पहिला इन्डियन मार्केटमा चाहिँ फ्युचर्स ट्रेडिङहरू गर्थेँ अप्सन्स मार्केटमा भने त्यहाँ चाहिँ ओपन इन्ट्रेस्ट हुन्थ्यो, हाम्रो मार्केटमा भने ओपन इन्ट्रेस्ट छैन। सो हामीले प्राइस एक्सन अथवा मार्केट एक्सन भन्ने बित्तिकै चाहिँ दुईवटा कम्पोनेन्ट बुझ्नु पर्यो, एउटा प्राइस र अर्को चाहिँ भोल्युम। यति बुझेपछि टेक्निकल एनालाइसिसको तीनवटा रासनल बुझौँ है त। सो सबैभन्दा पहिलो र सबैभन्दा मोस्ट इम्पोर्टेन्ट फिलोसफी भनेको मार्केट एक्सन अथवा प्राइस एक्सन डिस्काउन्ट्स एभ्रिथिङ भनेर भनिन्छ। यदि तपाईँले यो कन्सेप्ट अथवा यो प्रिमाइस बुझ्नु भएन भने टेक्निकल एनालाइसिसमा तपाईँको कुनै पनि कुराले सेन्स बनाउँदैन। यो टपिकलाई तपाईँले पहिला त बुझ्नु पनि पर्यो र त्यसलाई एक्सेप्ट पनि गर्नु पर्यो। जस्तै एउटा इक्जाम्पलको लागि मैले मेरो हातमा ब्रेसलेट लगाइराखेको छु भन्यो भने तपाईँले बुझ्नुहुन्छ, किनकि मैले नेपाली भाषामै त भनिराखेको छु, तर तपाईँले एक्सेप्ट भने गर्नु हुँदैन किनकि मेरो हातमा ब्रेसलेट होइन घडी छ। सो त्यसै तरिकाले मैले जुन कन्सेप्ट अब सिकाउन गइरहेको छु त्यो तपाईँले बुझ्न त बुझ्नु होला, तर त्यसलाई एक्सेप्ट पनि गर्न जरुरी छ यदि तपाईँले टेक्निकल एनालाइसिस प्र्याक्टिस गर्ने हो भने। सो यो कन्सेप्ट बुझाउनको लागि मैले एउटा सिम्पल क्वेसनबाट स्टार्ट गरेँ। What affects the market? तपाईँलाई के लाग्छ बजारलाई चाहिँ कुन फ्याक्टरले असर गर्छ? यस्तो एउटा जवाफ दिनुहोस् जुन चाहिँ तपाईँहरूले हेरिराख्ने मान्छेमध्ये कसैले पनि नमिलाओस् अथवा मलाई नआउने गेस गर्नुहोस्। भिडियो पज गर्नुहोस् र एकपल्ट कमेन्ट गर्नुहोस्, बजारलाई कुन कुराले असर गर्छ होला। ऱ्यान्डम गेस, I guess तपाईँले गर्नुभयो होला। सो मैले पनि एउटा गेस गरौँ। काठमाडौँमा पानी पर्यो अरे, त्यसले सेयर मार्केटलाई असर गर्छ होला? सुन्दा एकदमै उटपट्याङ सुनिन्छ होला यो, तर यसको इम्प्याक्ट चाहिँ गर्छ। मैले सेयर किन्न खोजिराखेको थिएँ, पानी पऱ्यो, मैले किन्न पाइनँ होला, म कतै अड्केँ होला, एकदमै माइनर हुन्छ होला, नेग्लिजिबल इम्प्याक्ट हुन्छ होला, एकदमै ऱ्यान्डम सुनिन्छ होला, बट यस्तो फ्याक्टर्सहरू धेरै नै हुन्छ। मेरो घरमा झगडा पर्यो, त्यसले सेयर मार्केटलाई असर गर्छ कि गर्दैन होला? डेफिनेटली गर्छ। मेरो मुड बिग्रियो, मैले सेयर बेच्ने होला बल्कमा, बट त्यो नेग्लिजिबल हुन्छ। मैले यहाँ भन्न खोजेको यस्तो इन्फाइनाइट नम्बर्स अफ फ्याक्टर्सहरू हुन्छन् जुन हामी ट्र्याक गर्न सक्दैनौँ, मार्केटलाई इम्प्याक्ट गर्ने कुराहरू। तपाईँलाई यो सुन्दा धेरै लजिकल नलागे पनि तपाईँलाई मैले बुझाउनको लागि चाहिँ केही इक्जाम्पल्सहरू लिएको छु। मार्केटलाई इम्प्याक्ट गर्ने यस्तो मिलियन्स अफ फ्याक्टर्सहरूलाई हामी मार्केटमा डिफ्रेन्सिएट गर्ने अथवा क्याटेगोराइज गर्ने भने पाँचवटा टपिकमा क्याटेगोराइज गर्न मिल्छ। सबैभन्दा पहिलो फ्याक्टर्सहरू हुन्छन् फन्डामेन्टल फ्याक्टर, भनेको कम्पनीले कस्तो कमायो, कस्तो रिपोर्ट्सहरू ल्याइरहेको छ, अथवा कम्पनीले कति डिभिडेन्ड दिँदैछ, कम्पनीको म्यानेजमेन्ट कस्तो छ, बिजनेस मोडल पो कस्तो छ, प्रोडक्ट कस्तो छ, ग्रोथ प्लान कस्तो छ, यो सबै कुराहरू फन्डामेन्टल्सभित्र पर्यो। र अर्को फ्याक्टर्स हुन्छ पोलिटिकल फ्याक्टर। नेपालमा एकदमै धेरै चर्चा हुन्छ यो टपिकको चाहिँ, अर्थमन्त्री को बन्दैछ, गभर्नर को आउँदैछ, अथवा भनौँ फिस्कल पोलिसी कस्तो आउँदैछ, मोनिटरी पोलिसी कस्तो आउँदैछ, यी कुराहरूले असर गर्ने भयो। जस्तै अघिल्लो बुल मार्केट जुन हाम्रो 3200 सकिएको थियो, त्यसमा एनआरबीले इन्ट्रोड्युस गरेको 4-12 क्यापले असर गर्यो भनेर भनिँदै थियो, माइक्रो फाइनेन्सहरूमा डिभिडेन्डको क्याप लाग्यो भनेर भनिँदै थियो। सो यस्तो फ्याक्टर्सहरूले मार्केटलाई इम्प्याक्ट गर्ने भयो। त्यसपछि अर्को कुरा आउँछ इकोनोमी, यानि कि डिमान्ड के हुन्छ, इन्फ्लेसनहरू के भइरहेको छ भन्ने कुराहरू। जस्तै अहिले हाम्रो देशमा हेर्ने हो भने रियल इस्टेटको मार्केट अलिक स्लो डाउन भयो जस्तो देखिन्छ, जस कारणले गर्दा कन्स्ट्रक्सन स्लो डाउन भएको छ। कन्स्ट्रक्सन स्लो डाउन भएपछि सिमेन्टको डिमान्ड कम भयो, सिमेन्टको डिमान्ड कम भएपछि सर्वोत्तम सिमेन्ट मार्केटमा लिस्टेड एउटा सिमेन्ट कम्पनीको प्रफिटेबिलिटीमा इम्प्याक्ट पर्यो र त्यो प्रफिटेबिलिटीको इम्प्याक्ट चाहिँ हाम्रो मार्केटको प्राइसमा पर्यो। भनेपछि हाम्रो इकोनोमीले पनि असर गर्ने भयो। त्यसै गरी अर्को फ्याक्टर्स हुन्छ साइकोलोजिकल फ्याक्टर, यानि कि तपाईँहरू हामीलाई हुन्छ फियर, ग्रिड हुन्छ, यस्तो कुराहरूले चाहिँ इम्प्याक्ट गर्छ, अथवा भनौँ एक्सपेक्टेसनले इम्प्याक्ट गर्छ। जस्तै रिसेन्टली केही पनि फन्डामेन्टल नभएको एनएफएस जस्तो कम्पनी 2600 पुग्यो, कसरी पुग्यो त भन्दा त्यसको पछाडि मान्छेलाई एक्सपेक्टेसन थियो अथवा भनौँ ग्रिड थियो। सो यस्तो फ्याक्टर्सहरू साइकोलोजिकल कुराहरूले पनि इम्प्याक्ट गर्छ। र अन्तिममा हुन्छ इन्डाइरेक्ट इभेन्ट्स, जुन तपाईँलाई मैले अघि गेस गर्न लगाएको थिएँ। मार्केटमा सानो नोमिनल इम्प्याक्ट भए तापनि यसको धेरै फ्याक्टर्सहरू हुन्छन्, जस्तै र्युमर्सहरू हुनसक्छ अथवा इन्डाइरेक्ट इभेन्ट्समा ग्लोबल वारहरू हुन सक्ला। रसिया र युक्रेनको वार भइरहेछ, ओइलको प्राइस बढ्छ, हाम्रो मार्केटमा त्यसले इन्डाइरेक्टली इम्प्याक्ट गर्छ होला। हाम्रो देशमा स्ट्राइक्सहरू, इन्सर्जेन्सीहरू भइरहेको हुन्छ, आन्दोलनहरू भइरहेको हुन्छ, त्यसले गर्ला। So there are millions of factors जसले बजारलाई इम्प्याक्ट गर्छ। अब तपाईँले मलाई अनेस्टली भन्नुहोस् त, यो सबै फ्याक्टर्सहरू तपाईँले ट्र्याक गर्न सक्नुहुन्छ त? तपाईँले कम्पनीले कति कमाउँछ, कम्पनीको फन्डामेन्टल त ट्र्याक गर्न गाह्रो हुन्छ भने यति धेरै फ्याक्टर्सहरू तपाईँले कसरी ट्र्याक गर्नुहुन्छ? र एउटा स्मल स्केलको मान्छेलाई चाहिँ यो सबै गर्न गाह्रो हुन्छ। र यही ठाउँमा इम्प्याक्टफुल हुन आउँछ टेक्निकल एनालिसिस, किनकि टेक्निकल एनालिसिसले भन्छ कि यो सबै फ्याक्टर्सहरू प्राइस र भोल्युममा रिफ्लेक्ट हुन्छ अरे। भनेपछि कम्पनीले कति कमाउँदैछ अथवा कम्पनीको फ्युचर प्रोस्पेक्ट के छ त्यो पनि आजै रिफ्लेक्ट हुन्छ अरे प्राइसमा चाहिँ। को अर्थमन्त्री आउँदैछ भन्ने कुरा पनि प्राइसले भोल्युमले जनाउँछ भन्छ अरे। यसले चाहिँ कुनै खेलाडी लागेको स्टक पनि प्राइस र भोल्युमले भन्छ अरे। So expectation, greed, fear, everything is reflected in price and volume. So पहिलो प्रिन्सिपलले यो भन्यो। अब तपाईँलाई लाग्न सक्छ यस्तो त हुँदैन होला भनेर, बट डेफिनेटली हुन्छ। हाम्रो मार्केट एफिसियन्ट भने छैन। जस्तै एउटा सिम्पल इक्जाम्पलको लागि हामी त एउटा कुनै कम्पनीले बोनस सेयर दियो भन्ने न्युज चाहिँ एउटा कुनै मिडियामा पढेर चाहिँ हामी त्यो कम्पनीको सेयर किन्न हतार गर्छौँ। तर एकपटक ऱ्यासनल्ली सोचौँ त, त्यो सेयर, त्यो इन्फर्मेसन अथवा त्यो न्युज थाहा पाउने हामी अन्तिम मान्छे हौँ। पहिला त त्यो कम्पनीको सिइओ, बोर्डमा हुने मान्छेहरूले थाहा पायो होला, होइन त? उनीहरूले नै बनाएको रिपोर्ट हो, उनीहरूको नै कम्पनी हो, त्यसपछि अरू अरू च्यानल हुँदै आएको होला। इभन एउटा फनी इक्जाम्पल लिने हो भने त तपाईँ न्युज पढ्ने मान्छेले भन्दा त न्युज लेख्ने मान्छेले पहिला थाहा पाएको हुन्छ त्यो इन्फर्मेसन। भनेपछि हामी सबैभन्दा अन्तिममा कम्पनीले बोनस दिँदैछ भन्ने थाहा पाएर हामी सेयर किन्न हतार गरिरहेको छौँ। के लाग्छ तपाईँलाई, त्यो कम्पनीको सिइओ, त्यो कम्पनीको म्यानेजमेन्टले डिरेक्टली मार्केटमा सेयर किन्न नमिल्यो भने पनि मेरो कम्पनी बजारमा लिस्टेड छ, म चाहिँ सेयर किन्दैन भनेर बस्छन् होला? डेफिनेटली त्यस्तो हुँदैन। मार्केट इनएफिसियन्ट छ, उनीहरूको आसेपासे होला, उनीहरूको नजिकको मान्छेहरू होला, सबैले सेयर किनिसकेको हुन्छन् केही राम्रो कुरा हुँदैछ भने। र त्यो कुरा उनीहरूले तपाईँलाई भन्दैन, रिपोर्टले भन्दैन, कसले भन्छ? प्राइसले भन्छ, भोल्युमले भन्छ। उनीहरूले लुकाउनु मिल्छ त चार्टमा? मिल्दैन। त्यस कारणले anything that affects the market, बजारलाई असर गर्ने जेसुकै कुरा पनि चार्टमा रिफ्लेक्ट हुन्छ। बुझ्नुभयो? अब यसलाई एक्सेप्ट पनि गर्नु पर्यो।
बल्ल टेक्निकल एनालाइसिस पढ्न हामी रेडी हुन्छौँ। मैले यति भन्दै गर्दा यो क्लेम चाहिँ अलि एरोगेन्ट अथवा अलि ओभर कन्फिडेन्ट पनि लाग्न सक्छ, तर तपाईँ बसेर अलि गहिरो ध्यान दिएर सोच्नुहुन्छ भने, मनन गर्नुहुन्छ भने यसमा असहमत हुन चाहिँ गाह्रो छ। अघि हामी जुन प्राइस एक्सन भनेको थियौँ, प्राइस एक्सनले सिम्पली डिमान्ड र सप्लाईमा भएको चेन्जेसहरूलाई रिफ्लेक्ट गर्छ। यदि कुनै कम्पनीको सेयरको प्राइस बढिरहेको छ भने for whatever be the reasons, जेसुकै कारणले बढेको होस्, त्यहाँ युनिभर्सल ट्रुथ के हो भन्दा demand is more than supply र केही न केही चाहिँ राम्रो छ। र यसको जस्ट अपोजिटमा हेर्नुहुन्छ भने if the price is falling भने there is something wrong भन्ने बुझिन्छ, जेसुकै कारण होस् तर त्यहाँ केही गलत छ। अब यसको पछाडिको कारण खोज्न हामी धेरै लागि पर्छ। न्युज मिडियाहरू पढ्ने, मान्छेहरूलाई फलो गर्ने, इन्टरभ्यू हेर्ने, क्लब हाउस जाने, टिकटक फलो गर्ने, हामी अनेक थरी गर्छौँ, तर त्यसको पछाडिको कारणहरू, रियल रिजन्सहरू पत्ता लगाउन गाह्रो हुन्छ। त्यस कारणले टेक्निकल एनालाइसिस प्र्याक्टिस गर्ने बेलामा एउटा गुरु मन्त्र छ, त्यो गुरु मन्त्र म तपाईँलाई भन्छु, सधैँ सम्झिनु होला। कुनै पनि इभेन्ट्स भइरहेको छ, कुनै पनि प्राइस अगाडि बढिरहेको छ अथवा जुनसुकै डाइरेक्सनमा बढिरहेको छ, तपाईँले भन्ने के हो भन्दा for whatever be the reason, बजार जेसुकै कारणले गर्दा माथि अथवा तल गइरहेको छ, यदि माथि गइरहेछ भने डिमान्ड बढी छ, there is something good. यदि बजार तल गइरहेछ भने त्यहाँ डिमान्ड कम छ, there must be something wrong. For whatever be the reason, रिजनको पछाडि नलाग्नुहोस्। इम्प्याक्ट के हो त मार्केटमा, प्राइस घटिरहेछ, make some good position. So यसरी चाहिँ हामी टेक्निकल एनालाइसिसको फर्स्ट स्टेप बुझ्नु पर्यो। त्यसपछि तपाईँले बुझ्नुपर्ने कुरा भनेको चार्टहरू आफैले बजारलाई तलमाथि चाहिँ गर्दैन। बजारमा तपाईँले घरिघरि सुन्नुहुन्छ नि, धर्केहरूले चाहिँ बजार बढाए अथवा घटाए भनेको, त्यस्तो होइन। चार्टले मात्रै बजार बढाउने घटाउने हुँदैन। चार्टले त सिम्पली बजारमा डिमान्ड के छ, सप्लाई के छ अथवा इन्भेस्टरहरूको साइकोलोजी के छ, यो रिफ्लेक्ट मात्रै गर्ने हो। यो ऐना मात्रै हो, यो स्टेरिङ चाहिँ होइन जसले बजारलाई ड्राइभ गर्छ। त्यस कारणले यदि तपाईँ बजारमा टेक्निकल एनालाइसिस प्र्याक्टिस गर्ने भने तपाईँले कुनै पनि स्टक किन बढिरहेछ अथवा किन घटिरहेछ भनेर तपाईँले केयर गर्नु जरुरी छैन। यदि बढिरहेछ भने there is something good, यदि घटिरहेछ भने there is something wrong. अझ यसलाई रियल टर्म्समा भन्ने हो भने त ट्रेन्डको अर्ली स्टेजमा नोबडी नोज कि बजार एउटा सर्टेन डाइरेक्सनमा किन गइरहेको छ भनेर। जस्तै अघिल्लो बुल मार्केट 3200 भन्ने बेलामा धेरैले कुरा गरे, 4-12 क्याप लगाएर बजार घट्यो अथवा गभर्नरले एउटा डिभिडेन्डमा सिलिङ लगाइदियो भनेर, तर रियल रिजन त्यो रहेनछ। बजारमा लिक्विडिटी क्राइसिस रहेछ, जुन हाम्रो ट्रेन्ड म्याच्योर भइसकेपछि बटम लेभलतिर आइसकेपछि हामीलाई रियलाइज भयो। त्यस्तै तरिकाले अहिलेको हाम्रो मार्केट बढिरहेको छ, रियलमा मार्केट किन बढेको छ भनेर अहिले हामीलाई थाहा हुँदैन। जब यो ट्रेन्ड म्याच्योर हुन्छ, एउटा स्टेजमा पुग्छ, तब बल्ल नै थाहा हुन्छ किन बढेको रहेछ भनेर। त्यस कारणले अर्ली स्टेजमा कुनै पनि स्टकको प्राइस भनौँ अथवा स्टक इन्डेक्स भनौँ, किन बढिरहेको छ अथवा किन घटिरहेको छ हामीलाई त्यो लेभलमा थाहा नहुन सक्छ। र त्यसको पछाडि रिजनै पत्ता लगाउँछु भनेर जानुभन्दा त्यसको इम्प्याक्ट मार्केटमा के हुन्छ भनेर इम्प्याक्ट एनालिसिस गरेर चार्ट्सहरू हेऱ्यो भने बेटर रिजल्ट आउँछ। त्यस कारणले बजारलाई असर गर्ने धेरै फ्याक्टर्सहरू हुन्छन्। तपाईँले के बुझ्नुहोस् भन्दा यदि प्राइस फोरकास्ट गर्नको लागि, टेक्निकल एनालाइसिस गर्नको लागि ती रिजन्सहरू जानिराख्नु पर्दैन। तिनीहरूले गर्ने इम्प्याक्ट प्राइस र भोल्युममा देखिन्छ, त्यति पढ्यो भने पुग्छ। यो थियो हाम्रो पहिलो प्रिन्सिपल जसले भन्छ प्राइस एक्सन डिस्काउन्ट्स एभ्रिथिङ, भनेको बजारलाई इम्प्याक्ट गर्ने सबै कुराहरू प्राइस र भोल्युममा रिफ्लेक्ट हुन्छ, देखिन्छ। सेकेन्ड फिलोसफी छ प्राइस मुभ्स इन ट्रेन्ड्स, भनेको प्राइस चाहिँ ट्रेन्डमा हिँड्छ। जस्तो तपाईँले कतिपय स्टक्सहरू देख्नु भएको छ होला, एउटा लेभलसम्म पुग्छ होला भनेको त्योभन्दा धेरै माथि जान्छ र कुनै एउटा स्टक घटिराखेको देख्नु भएको छ होला, यहाँभन्दा धेरै नघट्नु पर्ने जस्तो लाग्दा पनि त्यो त्यहाँभन्दा धेरै तलसम्म जान्छ। तपाईँले हामीले सानोमा हुँदा न्युटन्सको फर्स्ट ल पढ्यो होला नि, सम्झिनुहुन्छ न्युटन्सको फर्स्ट ल? हामी भन्छौँ नि an object in motion will always continue in the same direction until it's reverse भनेर। भनेको एउटा कुनै अब्जेक्ट मोसनमा छ भने त्यही डाइरेक्सनमा जाने चान्सेस बढी हुन्छ अथवा इनर्सिया भनेर भन्थ्यो नि। मार्केटमा हामी भन्छौँ a trend in motion is more likely to continue than to reverse, भनेको एउटा कुनै trend either that is bull होस् अथवा बियर होस्, यदि त्यो मार्केट ट्रेन्डिङ छ भने त्यो रिभर्स हुने भन्दा अलि माथि गइराख्ने चान्सेसहरू बढी हुन्छ भनेर भन्छ। त्यसै तरिकाले बजारमा तीनवटा फेजेस हुन्छ। बजार बढिराख्यो भने त्यसलाई हामीले बुल मार्केट भन्यौँ। त्यसै गरी बजार साइडवेज बसिराख्यो, ट्रेन्डिङ भइराख्यो, एउटा रेन्जमा बस्यो भने त्यसलाई हामी साइडवेज मार्केट भन्यौँ अथवा रेन्ज बाउन्ड भनेर भन्छौँ। यदि मार्केटमा प्राइस घटिराखेको छ भने त्यसलाई हामी बेरिस ट्रेन्ड भन्छौँ। भनेपछि बजार बढ्न थाल्यो भने बढेको बढी हुन्छ, घट्न थाल्यो भने अलि घटेको घटै हुन्छ भन्ने दोस्रो फिलोसफी भयो टेक्निकल एनालाइसिसको, जसले भन्छ price moves in trend, trend बढाएर हिँड्छ। बजार घट्न थाल्यो भने घटिरहेको छ है, सतर्क हुनुहोस् भनेको। बजार बढिराखेको छ भने अलि धेरै बढ्छ है, अलर्ट हुनुहोस् भनेको। जस्तै तपाईँले मलाई सोध्नुहुन्छ भने मैले one of the ग्रेटेस्ट लर्निङ्स मेरो ट्रेडिङ जर्नीको सोध्नुहुन्छ भने चाहिँ कटिङ your losses early र betting longer on your winning stocks। यदि तपाईँको स्टकले राम्रो पर्फर्म गरिरहेको छ भने त you can bet longer on that stock के अलि बढी होल्ड गर्न सकिन्छ, किनकि यही प्रिन्सिपलले भन्छ बजार बढ्यो भने अलिक बढिरहेको छ है, नघट्ने बेलासम्म, रिभर्स नहुने बेलासम्म, र बजार घट्न थाल्यो भने घटिरहेको छ। हामी चाहिँ के गर्छौँ, होल्ड गर्छौँ, एभरेज गर्छौँ, फेरि बढ्ला भन्छौँ। यो प्रिन्सिपल हटाउनुपर्छ दिमागबाट भन्छ, किनकि प्राइस मुभिङ ट्रेन्ड घट्न थाल्यो भने घटेको घटै हो है, तपाईँले चाहिँ होल्ड गरेर बसिराख्नु भएन। बढ्न थाल्यो भने सानो प्रफिट देखेर निस्किहाल्नु भएन। You can make big profits, ठुलो प्रफिट बन्न सक्छ, अलि होल्ड गर्नुहोस् है। न्युटन्सको फर्स्ट ल नै सम्झिराख्दा भयो कि गइरहेको छ भने लामो समय जाने चान्सेस हुन्छ जबसम्म रिभर्स हुँदैन। त्यसै गरी थर्ड प्रिन्सिपल रहेको छ हिस्ट्री रिपिट्स इटसेल्फ, यानि कि विगतमा जे भएको थियो फेरि पनि त्यो हुने सम्भावना छ। टेक्निकल एनालाइसिसको स्टडीलाई चाहिँ हामी डिरेक्टली ह्युमन नेचरको अथवा ह्युमन साइकोलोजीको स्टडीसँग जोड्छौँ। विगतमा मान्छेले जसरी सोच्थे, जसरी उनीहरूको बिहेभियरल एस्पेक्ट्स हुन्थ्यो, लोभ, डर, मोह, यो सब हुन्थ्यो, त्यो सबै आज पनि त्यस्तै छ, विगतमा पनि त्यस्तै थियो। त्यस कारणले बजारमा गरेको टेक्निकल एनालाइसिस विगतमा देखेको चार्ट प्याटर्न्स फेरि पनि रिपिट हुन्छ भनेर हामी भन्छौँ। तपाईँले चार्ट प्याटर्न्स हेर्नुहुन्छ भने 100 इयर्सको हिस्ट्री बोकिराखेको हुन्छ त्यो चार्ट प्याटर्न्सहरूले। जस्तै एउटा हेड एन्ड सोल्डर भन्ने चार्ट प्याटर्न हेर्नुहुन्छ भने त्यो जापानिज राइस ट्रेडर्सहरूले सयौँ वर्ष पहिला डिस्कभर गरेको एउटा चार्ट प्याटर्न थियो। त्यस कारणले हामी के अज्युम गर्छौँ भन्दा यी प्याटर्न्सहरूले विगतमा काम गरेको थियो भने भोलि पनि काम गर्ने नै छ। बजारमा गरिने सम्पूर्ण टेक्निकल एनालाइसिस, चार्ट प्याटर्न्सहरू ह्युमन साइकोलोजीमा बेस्ड हुन्छ र त्यो चेन्ज हुँदैन। जस्तै त्यो बुझ्नको लागि एउटा पिक्चर हेरौँ है त। यो पिक्चर हेर्नुहुन्छ भने यसमा चाहिँ एउटा बुल र बियर साइकलको कम्प्लिट ह्युमन साइकोलोजी रिफ्लेक्ट गरिएको छ। जब एउटा कुनै स्टक बढ्न थाल्छ तब हामी चाहिँ अप्टिमिस्टिक हुँदै जान्छौँ, त्यसपछि हामी अलि बढी एक्साइटेड हुन्छौँ, त्यसपछि हामीलाई लाग्छ कि सबैभन्दा धेरै मलाई आउँछ, म त साह्रै जान्ने रहेछु भनेर हामी एक्साइटेड हुन्छौँ। यो पोइन्टमा हामी यति धेरै रिस्क लिन्छौँ, आफूसँग भएको पैसा नभएको पैसा सापट्टि मागेर लोन लिएर इन्भेस्ट गर्छौँ। त्यो फेजलाई हामी युफोरिया भनेर भन्छौँ, जहाँ सबैभन्दा बढी रिस्क हुन्छ। तर सबैभन्दा बढी रिस्क हुने ठाउँमा हामी सबैभन्दा बढी एक्साइटेड हुन्छौँ, किन त्यो बेलामा हामी राइट भइरहेको हुन्छौँ, बजार बढिरहेको छ, हामी सही हुन्छौँ, खुसी हुन्छौँ। तर जब बजार घट्न थाल्छ त्यसपछि फेज आउँछ एङ्जाइटीको, ओहो बजार घट्ने हो कि भन्ने लाग्छ। जब बजार अलि बढी घट्छ तब हामी डेनायल फेजमा जान्छौँ। यो सबैभन्दा इम्पोर्टेन्ट फेज हुन्छ। बजार थोरै घट्यो भने तपाईँले के भन्नुहुन्छ, ओहो म त लङ टर्म इन्भेस्टर बनिदिन्छु, अलि होल्ड गर्छु 2-4 महिना, एक वर्षै होल्ड गर्छु तर घाटा खाएर बेच्दैन भन्ने यो डेनायल फेज हो। जब यो डेनायल फेजबाट पनि प्राइस तल घट्छ त्यसपछि तपाईँलाई डर लाग्छ, ओहो मैले साँच्चीकै गल्ती गरेँ कि भनेर डर लाग्न थाल्छ। त्योभन्दा पनि तल गयो भने तपाईँको रातिको निन्द्रा हराउन थाल्छ, तपाईँ एन्जाइटी स्टेजमा पुग्नुहुन्छ। त्यसपछि त्योभन्दा तल आउँछ प्यानिक स्टेज। अब तपाईँले आफ्नो लस थेग्न नसकेर बेच्नुहुन्छ। इमिडिएटली मार्केट त्यहाँभन्दा थोरै तल गएर क्यापिटुलेसन फेजपछि फेरि मार्केट रिबाउन्ड गर्छ। त्यसपछि बिस्तारै अप्टिमिजम आउँछ, होप हुँदै जान्छ र मार्केट बाउन्स ब्याक गर्छ। हामी यो सबै फेजमा सबैभन्दा बढी एग्रेसिभ कहाँ हुन्छ भन्दा जब बजारमा बढी रिस्क हुन्छ। टपमा पुग्दा एग्रेसिभ हुने र बटममा पुग्दाखेरिमा चाहिँ हामी डराउने गर्छौँ, कन्जर्भेटिभ हुन्छौँ। खास हुनुपर्ने त उल्टा हो, तर हामी त्यसको रिभर्समा डिसिजन गर्छौँ। यो हाम्रो ह्युमन साइकोलोजीमा बेस्ड थियो, विगतमा पनि यस्तै नै हुन्थ्यो र अहिले यस्तै भइरहेको छ, इन फ्युचर पनि यस्तै नै हुन्छ। सो ह्युमन साइकोलोजी चेन्ज हुँदैन भने चार्ट प्याटर्न्सहरूले विगतमा काम गरेको थियो भने इन फ्युचर पनि काम गर्छ। सो यसरी हामी तीनवटा प्रिन्सिपल बुझ्यौँ। पहिलो principle market action discounts everything अथवा price action discounts everything. Second principle price move in trend. So तपाईँले आफ्नो विनर्सहरूलाई छिटो काट्नु भएन र लस गरिरहेको छ भने पनि छिटो निकाल्नु पर्यो, होल्ड गरिराख्नु भएन। र थर्ड प्रिन्सिपल भनेको हिस्ट्री रिपिट इटसेल्फ, भनेको विगतमा भएको कुरा फेरि फ्युचरमा पनि रिपिट हुन्छ। सो आजको भिडियोमा यति नै। फेरि अर्को भिडियोमा चाहिँ हामी टेक्निकल एनालाइसिस फन्डामेन्टल एनालाइसिसबाट कसरी डिफ्रेन्ट छ, यो दुइटालाई सँगसँगै कसरी लैजाने भनेर बुझ्नेछौँ। सो त्यो भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरेर हामीसँगै अपडेटेड रहन सक्नुहुन्छ। र यो हाम्रो टेक्निकल एनालाइसिसको लङ सिरिजहरू आउँछ, भिडियोजहरू तपाईँले कन्टिन्युसली हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई हाम्रो लाइभ ट्रेनिङ्सहरू जोइन गर्नु मन लाग्छ भने हाम्रो फिजिकल ट्रेनिङ पनि हुन्छ हाम्रो अनामनगर अफिसमा, जुन हाम्रो 10 दिनको हुन्छ, हरेक महिना रिपिट भइरहेको हुन्छ। र हाम्रो अनलाइन ट्रेनिङ चाहिँ 30 डेजको हुन्छ, जुन एभ्री मन्थ रिपिट हुन्छ। सो तपाईँले यो भिडियोजहरू युट्युबमा हेरेर लाइभ ट्रेनिङ लिन्छु जस्तो लाग्यो भने स्क्रिनमा दिएको नम्बरहरूमा तपाईँले कन्ट्याक्ट गरेर तपाईँले भिडियो हेर्दै गर्दाखेरिमा कुन ट्रेनिङ चलिरहेको छ बुझेर आफ्नो रजिस्ट्रेसन चाहिँ गर्न सक्नुहुन्छ। तर ट्रेनिङहरू जोइन गरे पनि नगरे पनि हाम्रो च्यानलमा अपडेटेड रहनुभयो भने डेफिनेटली तपाईँले सिक्न चाहिँ पाउनुहुनेछ। सो आजको भिडियोमा यति नै। See you in the next video.